तल्लोपट्टि लानु।
धन्यवाद, धन्यवाद,
Thank you, Jesus.
धन्यवाद, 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 धन्यवाद येशू, धन्यवाद, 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 धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई धन्यवाद। हृदयको अन्तस्करणबाट तपाईँलाई धन्यवाद। तपाईँ हाम्रो परमेश्वर, हाम्रो मिलापमा ल्याउनुहुने परमेश्वर, प्रेमिलो परमेश्वरलाई धन्यवाद दिन्छु। यो समय, यो घडीमा तपाईँ प्रभुलाई म धन्यवाद दिन्छु। यो उपस्थितिको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। हृदयबाट, प्राण, आत्मा अनि शरीरबाट, अन्तस्करणबाट तपाईँलाई म धन्यवाद दिन्छु। हृदयको भेटी प्रशंसाको बलिहरू ल्याउँदछु। यति बेला प्रभु आफैले आफैमा तपाईँको म दिन्छु। मत्ती 10:20 अनुसार तपाईँ प्रभुको आत्मा आज बोल्नुहुनेछ। पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद, धन्यवाद के साथ स्तुति गाऊंगा, धन्यवाद मेरे खुदा, धन्यवाद के साथ स्तुति गाऊंगा, धन्यवाद मेरे खुदा,
Yes, Lord.
धन्यवाद के साथ स्तुति गाऊंगा, कोटि कोटि प्रणाम हे खुदा। धन्यवाद। त्यति बेला तपाईँलाई म धन्यवाद दिन्छु। यो समयको निम्ति तपाईँलाई धन्यवाद दिन्छु।
योग्यको परमेश्वर
अगुवाई माग्छु प्रभु येशूको नाउँमा, आमेन।
आमेन।
हुन्छ, आज हामी सधैँ चाहिँ सबातको सेवामा छौँ अनि जतिजना मेसेन्जरमा हुनुहुन्छ, यहाँ जतिजना हुनुहुन्छ अनि हामीलाई जतिजना युट्युबबाट पनि हेर्नुहुन्छ, हजुरहरू सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह, जय मसीह।
जय मसीह।
हुन्छ, यति बेला हामी वचनमा जाँदै गर्दा आज तपाईँ र हामीलाई हाम्रो मिलाप चाहिँ, हाम्रो मिलाप आत्माको मिलाप हो। हालेलुया।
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 आज हामी चाहिँ पवित्र आत्माको मन्दिरहरू हौँ अनि हामीमा प्राण छ अनि हामी शरीरमा बास गर्छौँ अनि हामी आत्मा हो। अनि आज हामी आत्माको मिलापको विषयमा हामी हेर्दैछौँ। अनि लुकाको पुस्तक यति बेला हाम्रो बाबु भदैले पढिदिनुहुनेछ। लुका 1:35 देखि 35लाई पढिदिनुहोस् अनि 35 र 39, 35लाई पढिदिनुहोस् पहिला।
लुका 1:35 यसरी लेखेको छ, शीर्षकमा एकान्तमा येशूको प्रार्थना। 35। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर।
होइन, लुका 2को
लुका 2:35 मा 35 35 कि 25,
35, 35।
लुका 2 मा छैन।
यहाँ ल्याउ त बाइबलमा आफै हेर्छ है त। हालेलुया, हालेलुया, हालेलुया।
शरीर। लुका 1:35। यहाँ यसरी लेखिएको छ, स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्च शक्तिको छाया तिमी माथि पर्नेछ, यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। आमेन।
Amen.
आज तपाईँ र मेरो यहाँ हेर्दै गर्दा स्वर्गदूतले आइकन कसलाई त भन्दै गर्दा मरियमलाई प्रभु यीशु ख्रीष्टको बारेमा, आत्माको विषयमा, जुन चाहिँ पवित्र आत्माद्वारा प्रभु येशूको जन्म हुन्छ भनिकन बोल्नु हुँदै गर्दा आत्मामा शरीरमा हुनुहुन्छ मरियम। अनि स्वर्गदूत आइकन त्यहाँनिर स्वयं स्वर्गदूत आइकन बोल्नु हुँदैछ के त? आत्माको कुरा। हालेलुया। र आत्मामा यहाँनिर आज मिलाप गराउँदै हुनुहुन्छ।
Hallelujah.
त्यसले गर्दा तपाईँ र मेरो जीवन यहाँ प्रभु येशू पनि आत्माद्वारा आउनुभयो, आत्माद्वारा गर्भधारण हुनुभयो। सर्वोच्चको छाया जुन चाहिँ परमेश्वर सर्वशक्तिमानको छायाद्वारा अनि हामीमाथि अनि उहाँमाथि तिमीमाथि पर्नेछ र यसकारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनु हुनेछ। आमेन।
Amen.
तपाईँ र म त्यति बेला शरीरमा मरियम हुनुहुन्थ्यो, तब स्वर्गदूत आइकन जुन कुरा बोल्नुभयो तब भरे के भयो? देखा पर्यो, आत्मासँग मिलाप भयो। आमेन।
Amen.
त्यसले गर्दा आज हाम्रो मिलाप चाहिँ आज आत्माको मिलाप हो। आमेन।
Amen.
जसै गरी हाम्रो आत्मामा हामी देश विदेशबाट हरेक ठाउँबाट हामी आत्मामा जब हामी मिलाप हुँदछौँ तब हाम्रो शरीरमा हाम्रो देखा पर्दछ। हालेलुया। यस कारणले गर्दा यहाँनिर हाम्रो भेट चाहिँ के हो त?
Hallelujah.
आत्माको भेट, आत्माको मिलाप हो।
Amen.
हालेलुया।
Hallelujah.
हाम्रो मिलाप आत्माको मिलाप हो, यानि कि हाम्रो मिलाप आत्माको मिलाप हो। आमेन।
Amen.
अनि यहाँनिर हामीले हेर्दै गर्दा 39मा, लुका 1:39मा म हेर्दैछु, मरियम र एलिसिबाको भेट भनेर यहाँ लेखिएको छ। यहाँनिर हेर्दै गर्दाखेरि ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र जकरियाको घरमा पसेर एलिसिबालाई अभिवादन गरिन्। हालेलुया। यहाँ हेर्दै गर्दाखेरि जब मरियम मग्दनी मरियम गर्भवती हुनुभयो र मरियम गर्भवती भएपछि जुन चाहिँ ठाउँमा प्रभु येशू र यूहन्ना गर्भमा हुनुहुन्छ, तर पहिले नै उहाँहरूको जीवनमा अगमबानी भएको कारणले आत्मामा मिलाप भइसकेको थियो त्यहाँ।
Hallelujah.
त्यस कारणले गर्दा जब प्रभु येशू पनि मरियमको गर्भमा हुनुहुन्छ र जकरिया भनेको एलिसिबाको श्रीमान अनि यूहन्ना ब्याप्तिस्मा, पानीको ब्याप्तिस्मा प्रभु येशूलाई दिनुहुने, ब्याप्तिस्मा दिनुहुने यूहन्नाहरू चाहिँ के हुनुहुन्छ? आत्मामा गर्भमा हुनुहुन्छ। हालेलुया।
Hallelujah.
अनि यहाँ हेर्दै गर्दाखेरि जब मरियम त्यो ठाउँमा एलिसिबालाई अभिवादन गर्न गइन् तब त्यहाँ आत्माको मिलाप भएको छ।
Amen.
हालेलुया। के भएको छ भन्दै गर्दा जब 41मा जब एलिसिबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भमा बालक उफ्रियो र एलिसिबा पवित्र आत्माले भरिपूर्ण भइन्।
Hallelujah.
आमेन।
Amen.
हाम्रो वास्तवमा हामीले यहाँ हेर्दै गर्दा के हो त? हामी आत्मा हो अनि हाम्रो शरीरमा हामी हुनुभन्दा पहिला हामी आत्मामा मिलाप हुन्छौँ। यहाँ हेर्दै गर्दा के भएको छ? आत्मामा यहाँनिर मिलाप हुँदैछ। त्यो भएको कारणले गर्दा त्यो बालक जुन चाहिँ प्रभु येशू आज एलिसिबाले मरियमलाई त्यहाँ अभिवादन जब सुन्दै गर्दा गर्भमा जुरुक्क उफ्रिँदै हुनुहुन्छ? पवित्र आत्माले भरिपूर्ण भइन्। जब प्रभु येशू अभिषिक्त जन गर्भभित्र थियो, जब अभिवादन भयो, एकता भयो, तब एकता हुँदै गर्दा खास गरी त्यहाँ पवित्र आत्मा प्रभु येशूमा चाहिँ को हुनुहुन्थ्यो त? पवित्र आत्मा हुनुहुन्थ्यो। पवित्र आत्मा चाहिँ के गर्नु हुँदैछ? उफ्रिनु हुँदैछ। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा पनि हामी पनि आत्मा भएको कारणले गर्दा हाम्रो प्राण, आत्मा र शरीर छ, तर प्राण, आत्मा र शरीर पहिला चल्न भन्दा पहिला पवित्र आत्मा हामी भित्र चल्नुपर्छ। हालेलुया।
हालेलुया।
पवित्र आत्मासँग हाम्रो जीवन, प्राण, आत्मा, हाम्रो प्राण, आत्मा र शरीर छ, तर पनि कोही व्यक्तिसँग हामी भेट्दैछौँ अनि हामी जब कुनै सेवा सङ्गतिमा हामी जोइन हुँदैछौँ, प्रार्थना गर्दैछौँ, त्यो बेला हाम्रो शरीर होइन, हाम्रो आत्मा उफ्रिनुपर्छ। कति बेला हाम्रो आत्मा उफ्रिन्छ? जब हामी प्राण र शरीरलाई जितिकन हाम्रो आत्मामा हामी रेजप हुन्छौँ, तब हाम्रो आत्मा प्रफुल्लित भइकन उफ्रिन्दछ। हालेलुया।
Hallelujah.
त्यसले गर्दा आज तपाईँ र मेरो जीवन पनि हामी आत्मा भएको कारण हर समय हाम्रो आत्मा चाहिँ रेजप, हाम्रो आत्मा चाहिँ आज खुसीले उफ्रिनुपर्छ।
Amen.
हालेलुया। यस कारणले गर्दा यहाँनिर हेर्दै गर्दा पवित्र आत्मा कति बेला उफ्रिनु भयो, पवित्र आत्माले भरिपूर्ण भइन् भनेको छ।
Hallelujah.
तपाईँ र म शरीर र प्राणमा भए पनि हामी पनि आत्मामा सधैँभरि भरिपूर्ण हुनको लागि चाहिँ परमेश्वरले बोलाउनु भयो। र हाम्रो मिलाप आत्मा र आज आत्मा आत्माको मिलाप कति बेला हुन्छ? आत्मामा हामी भरिएपछि। हालेलुया। यहाँ हेर्दै गर्दाखेरि मैले प्रार्थना गर्दै थिएँ, प्रभु आज मैले के वचन बोल्ने भनिकन प्रभुले मलाई मिलाप भन्नुभयो भने, मिलाप भनेपछि हामी मानिसहरूको मिलाप होला भनेर मैले भन्दै थिएँ।
Hallelujah.
र मलाई मध्य रातको समयमा प्रभुले बोल्नुभयो, आत्मा आत्माको मिलाप भनिकन। जब हामी आत्मा आत्मामा भरिपूर्ण भइकन हामी मिल्दछौँ, हामी भेट्छौँ, तब हाम्रो आत्मा उफ्रिँदै गर्छ, तब शरीरमा देखा पर्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
यहाँ हेर्दै गर्दा र 42 भन्छ, र एलिसिबाले चर्को स्वरले भनिन्। आज जब पवित्र आत्मामा हामी भरिन्छौँ तब हामी चुप बस्न सक्दैनौँ, हामी कराउँछौँ, हामी उफ्रन्छौँ, किनभने हाम्रो आत्मा भरिएको छ। हाम्रो आत्मा जब पहिला भरिन्छ, जब हाम्रो आत्मा उफ्रिन्छ, तब हाम्रो शरीर पनि उफ्रिन्छ, हाम्रो प्राण पनि उफ्रिन्छ। यस कारणले गर्दा हामी नयाँ करारको विश्वासी आत्मा, पवित्र आत्माको सिजन समयमा हामी भएको कारणले गर्दा हामी जहिले पनि पवित्र आत्मामा हामी रेजप हुनुपर्छ, जहिले पनि हामी आत्मामा भरिनुपर्छ कि हामी उफ्रिन सकौँ, हामी कराउन सकौँ, हामी गाउन सकौँ, हामी नाच्न सकौँ। आमेन।
Amen.
हेर्दै गर्दा के भन्छ, एलिसिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमध्ये तिमी धन्य के हौ, तिम्रो गर्भको फल धन्यको हो। हालेलुया।
Hallelujah. Praise the Lord.
यद्यपि उहाँलाई के थियो, प्रभु येशू सम्पूर्ण कुरा उहाँलाई थाहा थिएन होला, तर के हुँदैछ, आत्माले आत्मालाई गवाई दिँदैछ। हालेलुया।
Hallelujah.
आज हार्ट टु हार्ट कनेक्सन हुँदैछ त्यहाँ, आत्मा आत्मा त्यहाँनिर उफ्रिँदैछ। अनि उहाँले के भन्दैछ, कराउँदैछ, धन्य के हौ तिमी, तिम्रो गर्भको फल धन्यको हो। हालेलुया। त्यो कसले भन्यो भन्दै गर्दा नि आत्माले, आत्माले पहिला त्यहाँ गवाई दिँदैछ।
Hallelujah.
जब आत्माले गवाई दियो, आत्मासँग मिलाप भयो, अनि उफ्रियो, चिच्यायो, करायो। हालेलुया।
Hallelujah.
43 भन्छ, म माथि कसरी यस्तो कृपा भयो कि मेरो प्रभुकी आमा म कहाँ आइन्। आमेन।
Amen.
त्यहाँनिर चिच्यायो, करायो। त्यति बेला के त हार्ट टु हार्ट कनेक्सन भयो। आत्माले थाहा पाएको कारणले गर्दा मेरो प्रभुको आमा ममा आयो भनिकन एलिसिबाले थाहा गर्यो। हालेलुया।
Hallelujah.
आज तपाईँ र म पनि कुनै मानिसलाई हामी भेट्दै गर्दा कुनै मानिसभित्र भएको आत्मा, आज परमेश्वरले आत्मा त हामीलाई सबैलाई एउटै दिनुभएको छ, न छोरा न छोरी, आत्मा त एउटै हो नि त, जेन्डर छैन आत्माको। त्यसले गर्दा तपाईँ र म आत्मामा कुनै मानिसहरू हामी भेट्दै गर्दा हामीले हाम्रो हृदय उफ्रिनुपर्छ, हाम्रो हृदयले हामी चाल पाउनुपर्छ। हृदय चाहिँ के हो? हाम्रो आत्मा हो, होइन? हामीले अस्ति नै पढ्दै थियौँ, हाम्रो हृदय चाहिँ के त? आत्मा भनिकन। त्यो आत्मा आज, त्यो आत्माले आज गवाई दिन सक्नुपर्छ हामी। त्यो सक्नुको लागि हामी के हुनुपर्छ? भरिनुपर्छ। हर समय, अस्ति भरिएर होइन, हरेक समय, हरेक क्षण, हरेक दिन हामी भरिनुपर्छ। आमेन। किनभने हामी वास्तविक के हो त? हामी आत्मा हो। आत्मा र आत्माको मिलाप गर्नुको निम्ति हामी भरिनुपर्छ। आमेन। 44 ले भन्छ, किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। आमेन। आत्माको कनेक्सनले गर्दा उहाँले त्यो कुरा थाहा पाउनुभयो। यदि आत्मामा भरिपूर्ण थिएन, आत्माको मिलाप त्यहाँ भएन भने काम हुँदैन थियो। त्यसले गर्दा हामी पनि एक अर्कालाई यसरी भेट्दै गर्दा हामी यसरी मेसेन्जरमा भेट्छौँ, हामी शरीरमा भेट्छौँ, हामी युट्युबद्वारा पनि हामी धेरैजनालाई भेट्छौँ। अनि यति बेला पनि हामीमा के हुनुपर्छ? आत्मामा भरिकन हाम्रो आत्मा उफ्रिनुपर्छ अनि हाम्रो शरीर र प्राण पनि उफ्रिनुपर्छ। हाम्रो आत्माको मिलाप हामी हर समय, हर क्षणमा हाम्रो आत्मामा हामी मिलाप हुनुपर्छ। आमेन।
Amen. Yes, yes.
यही हेर्दै गर्दा बालक उफ्रियो र 45मा भनेको छ, 46मा जान्छु। 46मा मरियमको स्तुतिगान भनेर यहाँ लेखिएको छ। अनि मरियमले भनिन्, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ। आमेन।
Amen.
आज जब हामी आत्मामा भरिन्छौँ तब हाम्रो प्राणले के भन्छ? परमप्रभुलाई गुणगान गाउँछ। आमेन।
Amen.
फेरि के भन्छ 47ले, र मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमावट गर्दछ। आमेन।
Lord. Amen. Amen.
हामीभित्र परमेश्वरको आत्मा हुनुहुन्छ र हामीभित्र अर्को पनि आत्मा छ। त्यो आत्माले के गर्छ? मेरो मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। आमेन।
Amen.
आज विश्वासी किन आज चिन्ता भएको? विश्वासी आज किन भनेको जस्तो नहुँदै गर्दा रुन्चे भएको? विश्वासी आज किन आज के कुराहरू आफूले भनेको जस्तो नहुँदै गर्दा चिन्तित भएको भन्दै गर्दा आज आत्मामा हामी आज पवित्र आत्मासँग हाम्रो आत्मा, हाम्रो प्राण, आत्मा र शरीर मिलाप नभएको कारणले चिन्ता, फिक्री, म दुखी। अस्ति एकजनाले भन्दै थियो, म त कहिले बित्थामा क्रिस्चियन भएछु जस्तै लाग्यो दिदी, त्यसो पनि भने। यो हात चाहिँ उहाँको यो भाग खुस्किएको रहेछ। अनि नानी हेर्न पनि गाह्रो भएको अरे उहाँलाई। अनि बच्चाको पनि 3 वर्ष जतिको भयो, मुख अहिले पनि बोली छैन त्यो बाबुको। अनि यति धेरै गाह्रो भयो अरे उसलाई, उहाँलाई नि, किन म बित्थामा क्रिस्चियन भएछु भनेर। यस्तो कुरा किन आउँछ भन्दै गर्दा नि, प्राण र शरीरबाट जिएको कारण, आत्मामा नभरिएर, आत्मामा प्रज्वलित नभएको कारणले गर्दा हाम्रो विचारमा यस्तो कुरा ल्याउँछ। तर तपाईँ र म आत्मामा हामी मिलाप हुनुपर्छ, पवित्र आत्मामा हाम्रो मिलाप हुनुपर्छ। तब हामी के हुन्छौँ? स्तुति गर्छौँ। हामीले हेर्दै थियौँ, तब के हुन्छ? हाम्रो आत्माले, हाम्रो प्राणले पनि परमप्रभुको गुणगान गर्छ र मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। आमेन। त्यो हामी यदि आत्मामा भरेनौँ, आत्मासँग मिलाप गरेनौँ भने हामीलाई धेरै कुराहरू आउँछ। अब त झनै मैले हजुरहरूलाई हिजो पनि भन्दै थिएँ, दोस्रो युद्धको बारेमा परमप्रभु धेरैजना अभिषिक्त जनहरूसँग बोल्दै हुनुहुन्छ, मैले सुन्दै थिएँ। यदि विश्वयुद्ध हुँदै गर्दा मैले हिजो नि भने हजुरहरूलाई, यति धेरै जेनजीको आन्दोलनले त 2-3 दिन फोनमा घोप्टाए मानिसलाई भने, त्यो बम बारुद पड्किँदै गर्दा आत्मामा तपाईँ र म जिउएन भने, आत्मामा रेजप भएन, हामी आत्मामा आज हामी मिलाप भएन भने हाम्रो जीवनमा त्यो डाङडाङ र डुङडुङले हामीलाई बेहोस बनाउँछ। त्यसले गर्दा म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँ र म आत्मामा मिलाप हुन थालौँ। अरूले जेसुकै भनुन्, जे गरून्, तर तपाईँ र म आत्मामा मिलाप हुनै पर्छ। हालेलुया।
हालेलुया।
र लुका 2:26 भन्छ, परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। यहाँ हामीलाई सबैलाई थाहा छ, यहाँनिर एकजना हैन, यहाँनिर सिमियोन भन्ने व्यक्ति यहाँनिर हुनुहुन्छ मन्दिरमा, जुन चाहिँ प्रभु यीशुको बारेमा पवित्र आत्माद्वारा नै परमेश्वरले बोल्नु भएको थियो, प्रकाश दिनुभएको थियो। अनि यो व्यक्ति आज नआइन्जेल उठाउँदिन भनिकन प्रभुले त्यही कुरा जब प्रभु येशूलाई अनि यहाँनिर मन्दिरमा अर्पण गर्न लाँदै गर्दा, प्रभु येशूको आमा र बुवाले लाँदै गर्दा त्यहाँनिर आत्मामा कनेक्सन भयो। अनि त्यहाँनिर भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ त? परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। सिमियोनले त्यहाँनिर पवित्र आत्माबाट प्रेरणा पाउनु भएको कुराहरू थिए। उनी पवित्र आत्माले प्रेरणामा मन्दिरभित्र आए। जब आमा बाबुले येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, त्यहाँनिर के हुँदैछ भन्दै गर्दा त्यो व्यक्तिले जुन चाहिँ आत्मामा जिएको कारणले गर्दा प्रभु येशू त्यो ठाउँमा पुग्दै गर्दा आत्माको आत्माको मिलाप भएको कारणले गर्दा त्यहाँ थाहा हुँदैछ। त्यसले गर्दा तपाईँ र मैले धेरै कुराहरू हामी आज कुराहरू हामी प्रभुबाट आएको कुरा हरेक कुरा बुझ्नको निम्ति तपाईँ र म आत्मा पवित्र आत्मामा रेजप हुनुपर्छ। हामी आज पवित्र आत्मामा हामी जिउनुपर्छ, तब हामी वचनलाई बुझ्छौँ, तब हामी प्रकाशलाई पाउँछौँ, तब हामी परमेश्वरबाट आउने योजनालाई हामी बुझ्दछौँ। राखाटा हालेलुया। अनि लुका 2:29 लेखिएको छ, अब हे परमप्रभु आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्। पवित्र आत्माले जब हामीमा हुन्छ तब हामीमा आनन्दता शान्तिको कुरा हुन्छ, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेको छ। आमेन।
आमेन।
उहाँले उद्धारलाई देख्नु भएको छ, जो तपाईँले सबै मानिसहरूको सामुने तयार पार्नु भएको छ। जुन चाहिँ कुरा, यो कुरा कति बेला भन्न सकिन्छ हामी भन्दै गर्दा? आत्मामा जिउँदा, आत्मामा भरिँदा। यदि हामी आत्माको कनेक्सनमा छैनौँ, शरीर र आत्मा, शरीर र प्राणमा जिउँदैछौँ भने हामीलाई मर्न, हामी संसारबाट बिदा हुनुको निम्ति हामीलाई पिर पर्न थाल्छ। तर आत्मामा जब हामी मिलाप हुन्छौँ तब हामी सजिलोसँग हामी भन्न सक्छौँ। अनि 32 भन्छ, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति। प्रभु यीशुको बारेमा उहाँले जुन कुराहरू भन्नुभयो, अनि तपाईँ र मेरो जीवनमा जब आत्मामा मिलाप हुन्छौँ तब परमेश्वरले केही कुरालाई हाम्रो बीचमा प्रकट गर्दै गर्दा, जब हामीसँग उहाँ बोल्दै गर्दा हाम्रो जीवनमा के हुन्छ? हाम्रो जीवनबाट हाम्रो प्राण र शरीरको भागले हामीले उहाँलाई प्रशंसा दिन सक्छौँ। उहाँलाई हाम्रो शब्दहरूद्वारा हामी उहाँलाई धन्यवाद दिन सक्छौँ। हामी जुन शब्दहरूद्वारा आज परमेश्वरलाई हामी हरेक कुराबाट उहाँलाई हामी परमेश्वरको महिमाको निम्ति भन्ने शब्दहरू हाम्रो मुखबाट, हाम्रो ओठकला जिब्रोबाट आज प्रकट हुन थाल्छ। हामी त्यो शब्दहरूद्वारा आज हामी प्रकाशको कुरा, ज्योतिको कुरा, जातिहरूको कुरा आज हामी गर्न सक्छौँ। यस कारणले गर्दा तपाईँ र म हरेक समय आत्मामा मिलाप हुनुपर्छ। आमेन।
Amen.
तब तपाईँ र म पवित्र आत्मामा जब मिलाप हुन्छौँ नि, तब हाम्रो जीवनमा जब हामी आत्माको कुरा बुझ्छौँ, तब हाम्रो जीवनमा के हुन्छ भन्दै गर्दा ज्ञान अनि बुद्धि आज हरेक कुराहरू हाम्रो जीवनमा बढ्न थाल्छ। हामीले बाइबल पढ्नको निम्ति पनि हामीलाई बुद्धि चाहिन्छ, विवेक चाहिन्छ आज। त्यसले गर्दाखेरि लुका 2:52 यसरी लेखिएको छ, अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। यहाँ मानिसहरूको अगाडि भनेर लेखिएको छैन। पहिला के भनेको छ? येशू बुद्धिमा, कदमा, परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। धेरैपल्ट हामीलाई लाग्छ शरीरमा जेको कारण ए मानिसहरूसँग राम्रो हुनुपर्छ, मानिसहरूसँग हामी मिल्नुपर्छ, तिहार मान्दैछ ऊ त्यहाँ गएर तिहार नमानेमा हामी सुसमाचार सुनाउन हामी बसिदिनुपर्छ। आज त्यो फल्नाको गर्लफ्रेन्ड या बोयफ्रेन्ड भेट्नु जाँदैछ, तर म मेरो साथी भएको कारण मेरो बोयफ्रेन्ड या मेरो गर्लफ्रेन्ड होइन भने म भेटिदिनुपर्छ। यस्तो कुरा हुँदैन। पहिला तपाईँहरू म के हुनुपर्छ? बुद्धिमा र कदमा अनि परमेश्वर र मानिसको अनुग्रहमा। लास्टमा चाहिँ मानिसको अनुग्रहमा भन्ने लेखिएको छ। त्यसले गर्दा तपाईँ र म जब आत्मामा तपाईँ र म मिलाप हुन्छौँ, तब हामी बुद्धिको कुरा अनि कदको कुरा, परमेश्वरको कुरालाई हामी बुझ्दछौँ। अनि हामीलाई के हुन्छ? मानिसको अनुग्रहमा बढ्दै जानुको लागि के बोल्नु, के नबोल्नु, के खानु, के नखानु, यी सबै कुराहरू हाम्रो जीवनमा के हुन्छ हामीले बुझ्न सक्छौँ, जुन चाहिँ आत्माद्वारा। आमेन। अनि हाम्रो शरीरमा देखा पर्न थाल्छ। जब हामी आत्माको कुरा बुझ्दछौँ, तब हाम्रो शिरहरू उच्च स्थानमा प्रभुले पार्नुहुन्छ, हामीलाई उच्च स्थानमा उहाँले राख्नुहुन्छ, उच्च हाम्रो शिरहरू पर्दछ। आमेन। हितोपदेशको पुस्तक 4:8 बुद्धिलाई जब हामीले के त भन्दै गर्दा, जब हामी बुद्धिमा कदमा हामी जब बढ्दछौँ, तब हाम्रो जीवनमा त्यसलाई कदर गर अनि त्यसले तँलाई उच्च पार्नेछ। कसलाई त? बुद्धिलाई। जब आत्मामा जब हामी जिउँछौँ, आत्मामा भरिन्छौँ, तब हामीले के थाहा गर्छौँ? आज बुद्धिलाई कदर गर्न, त्यसले तँलाई उच्च पार्नेछ। बुद्धिले हामीलाई उच्च स्थानमा लान्छ र तँलाई अँगाल र त्यसलाई अँगाल र त्यसले तँलाई आदर गर्नेछ। बुद्धिले चाहिँ आदरको कुरालाई ल्याउँदछ, जुन चाहिँ बुद्धि परमप्रभुबाट आउँछ। आमेन। आज धेरैपल्ट हाम्रो जीवनमा बुद्धि बिना हामी काम गरेको कारण धेरै दुःख पाउँछौँ। एउटा शब्द भनिदिनु हुँदैन, अघि एक शब्द बोल्दा चारवटा बोलिसक्छौँ। तर बुद्धि हामीमा प्रभुको बुद्धि छ भने नि कति बोल्नु, कुन कुरा बोल्नु पनि हामीलाई उहाँले सिकाउनुहुन्छ। पवित्र आत्माले हामीलाई मध्यस्थ गरेर। हालेलुया। त्यसले गर्दा आज तपाईँ र म आत्मामा मिलाप हुनु आवश्यकता छ। यदि हामी आत्मामा मिलाप भएनौँ भने हामी वचन पनि बुझ्दैनौँ है। र हामी अनादर, आज कसैले एक शब्द बोल्दै गर्दा चारवटा शब्द बोल्यौँ भने त हामीले अनादर गरेको भयो नि त। हामीले अनादर, आदर जे रोप्छौँ त्यो कटनी गर्छौँ, वचनले भन्छ। तपाईँ र मैले आदर गर्छौँ भने हामीमा पनि आदर आउँछ, जुन आदर चाहिँ आज हामी परमप्रभुको आत्माबाट मात्रै हामी प्राप्त गर्न सक्छौँ। आमेन।
Amen.
अनि हामीले हेर्दै गर्दा हामीमा यहाँ के हो त भन्दै गर्दा महिमाको शिरपेच प्रदान गर्नेछ भन्नुभएको छ। जुन चाहिँ हामीमा महिमाको श्रीपेच हामीमा हुन्छ भनेदेखिलाई हामी महिमाको श्रीपेच भनिकन हामी हेर्छौँ कहाँ छ त भन्ने कुरालाई हितोपदेश 14:24 यति बेला हामी हेर्छौँ। 14:24, बुद्धिमानको सम्पत्ति तिनीहरूको मुकुट हो मूर्खताले मूर्खता नै उत्पन्न गराउँछ। बुद्धिमानको सम्पत्ति तिनीहरूको मुकुट हो। आज तपाईँ र मलाई संसारमा हुँदै गर्दा हामीलाई धन सम्पत्ति, हामी धेरै कुराहरू हामी खोज्दछौँ, तर धन सम्पत्ति चाहिँ आज नष्ट भएर जाने कुरा हो। धन सम्पत्ति चाहिँ पृथ्वीमा सकिएर जाने कुरा हो। तर हामीलाई धन सम्पत्ति नचाहिने भन्ने नि होइन, हामीलाई पृथ्वीमा रहन्जेल हाम्रो जीवन धान्न चाहिन्छ। तर आज धन सम्पत्ति मानिसले धेरै कमाए तापनि परमेश्वरलाई उहाँहरूले चिनेको छैन भने नि त्यो धन सम्पत्ति केही मूल्यको होइन। हालेलुया। अनि मलाई हामीले नभइन्जेल चाहिँ काहीँ न कति न आवश्यकतामा हो जस्तो लाग्छ। तर जब हामी प्रभुमा जीवन जिकन हामी त्यो कुरालाई बुझ्दछौँ, तब हामीलाई सम्पत्ति धन भन्दा पनि ठुलो चाहिँ हामीलाई परमेश्वरको महिमा लाग्न थाल्छ। आमेन। मत्तीको 5:45 म तपाईँलाई डोर्याउँछु। यो सबै म पढ्दिनँ, 45 को तल उहाँले भनेदेखि पढ्छु। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। आमेन। आज धर्मी दुष्ट भनेको आज दुष्टता काम गर्ने कुराहरू भयो भने सज्जन भनेको छ खास गरी यो धर्मी भन्न खोजेको। धर्मी चाहिँ को त भन्दै गर्दा प्रभु यीशुको रगतले किनेको कारणले, हाम्रो कुनै दान दक्षिणा कुनै पनि धर्म कार्यले होइन, तर प्रभु यीशुको रगतले किनेको कारण हामी धर्मी भयो नि त। हालेलुया। त्यसले गर्दा हामी धर्मी, हामी आज प्रभुलाई ग्रहण गर्नेलाई पनि नगर्नेलाई पनि सबैलाई रात र दिन उहाँले दिनुभएको छ सूर्यको ताप, घाम र जुन हामी सबैलाई बराबरी छ। त क्रिस्चियन हो, त चाहिँ भरे 12 बजे पनि तँलाई घाम ला भनेर दिनुहुन्न। त्यो कुरा चाहिँ नि पृथ्वीमा हामीलाई सबै कुरा उहाँले पृथ्वीमा दिँदै गर्दा बराबरी दिनुभएको छ। आज उहाँले यो कुरामा पक्षपात गर्नु भएको छैन र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। वृष्टि वृद्धि पृथ्वीमा हुँदै गर्दाखेरि सबै कुरा धर्मी प्रभुलाई पाउने र नपाउने दुवैलाई उहाँले बराबरी दिनुभएको छ। हालेलुया। तर महिमाको श्रीपेट जुन छ, जुन चाहिँ श्रीपेट तपाईँ र मलाई तिनीहरूको मुकुट, तपाईँ र मलाई दिने मुकुट, तपाईँ र मलाई दिने श्रीपेट चाहिँ नि आज परमप्रभुले प्रभुमा पाएर, प्रभुको आत्मामा हामी मिलाप भएर, प्रभुको आत्मामा रहेर पाउने कुराहरू आज हाम्रो लागि के त, जुन चाहिँ आज उहाँले राख्नुभएको श्रीपेट, जुन चाहिँ उहाँले राख्नुभएको मुकुट, जुन चाहिँ आज उहाँले राख्नुभएको त्यो चाहिँ महिमाको कुराले ल्याएर आउँदछ। जुन चाहिँ महिमा परमेश्वरबाटको, अनि महिमा भन्दै गर्दा म मेरो नाम महिमा भएर म भनेको होइन, परमेश्वरको महिमा चाहिँ नाप्न नसकिने, भन्न नसकिने, भन्न नजाने, शब्दहरूमा व्यक्त गर्न नसकिने, एकदेखि अर्को एकदेखि अर्को बढ्ने कुरालाई महिमा भनिन्छ है। जुन चाहिँ ती कुराहरू कहाँबाट हामी पाउँछौँ? बुद्धिमा, कदमा जब बढ्छौँ तब त हामी कुरा बुझ्छौँ। हामी बुद्धि खोलिएको छैन भने हामीले कुरै बुझ्दैन। अनि मेरो म राम्रो भयो भने पनि ईर्ष्या, उसको राम्रो हुँदै गर्दा डाहा, उसको राम्रो हुँदै गर्दा चित्त दुखाइ, कुरा कटाइ, त्यसको यो त्यसको त्यो, त्यसले यो भनेको त्यसले त्यो गरेको, त्यो त्यस्तो मान्छे भनिकन हामी बोल्छौँ। त्यो चाहिँ के हो? बुद्धि र कदमा नबढेको कारणले। यदि बुद्धि र कदमा हामी आत्माको कनेक्सनमा भइकन हामी बढेको थियौँ भने त्यो हामीलाई भन्नै मन पर्दैन।
त्यतातिर जानै मन पर्दैन, किनभने हामी त्यो मुकुटतर्फ हामी लम्किन्छौँ है। आज यदि ख्रीष्टसँगै बिउतेका छौँ भने, यदि ख्रीष्टसँगै बिउतिएका छौँ भने, माथिका कुराहरू रोज, महिमाको राज्यलाई खोज। आज तपाईँ र म यदि आत्मामा कनेक्सनमा हामी आत्मासँग हरेक क्षण हरेक पल हामी मिलाप गर्छौँ भनेदेखिलाई हामीलाई के हुन्छ, जहिले पनि हामीलाई मुकुटतिर हामी लम्किन हामी इच्छा गर्छौँ। स्वर्गको सम्पत्ति, बुद्धिमानको सम्पत्ति तिनीहरूको मुकुट हो भन्नुभएको छ नि। माथिको कुराको सम्पत्तिहरूतिर हामी लम्किन्छौँ। त्यसले गर्दा हामीलाई अब पृथ्वीमा, अघि मैले विश्वयुद्धको कुरालाई जोड्दै थिएँ, त्यो कुराहरू यदि हुँदै गर्दा नि तपाईँ र म मुकुटको निम्ति लम्किने, तपाईँ र म त्यो आत्मामा बुद्धि र विवेकमा हामी उहाँलाई खोज्न लम्किन यदि हामी थाल्छौँ भने तब तपाईँ र म त्यतातिर आत्मामा मिलाप गर्दै एक महिमादेखि अर्को महिमा, महिमाको मुकुटतिर हामी लम्कन्छौँ भनेदेखिलाई तपाईँ र मेरो जीवनमा त्यो जस्तो सुकै हुरी बतास परिस्थिति आउँदै गर्दा पनि तपाईँ र म आत्मामा मिलाप भइरहन्छौँ। हालेलुया। जब हामी आत्मामा मिलाप हुन्छौँ तब हामी विजयलाई पाउँदछौँ।
Hallelujah.
आज धेरैपल्ट हामीले नजानेको कारणले गर्दा हामी आत्मामा मिलाप हुन सक्दैनौँ। यस कारणले गर्दा आज तपाईँ र मैले जुन वचनहरूद्वारा प्रभुले हामीलाई बुझाउनु हुँदैछ, अबको दिनहरूमा हामी आत्मामा उहाँसँग मिलाप गर्न छोड्नु हुँदैन। आमेन।
Amen.
आत्मामा उहाँसँग हामी हरेक समय नयाँ ताजा हुन छोड्नु हुँदैन। किनभने धेरैपल्ट मान्छेलाई लाग्छ म त अस्ति पवित्र आत्माले भरिएको, धेरैजनाले त्यस्तो खालको कुरा गर्छ, म त उहिले पवित्र आत्मा पाएको, 40 वर्षको क्रिस्चियन म, 50 वर्षको क्रिस्चियन हुँ म। होइन, हामी हरेक समय नै हरेक क्षण नै हामी आत्मामा मिलाप हुनुपर्छ। जब हामी आत्मा, पवित्र आत्मामा हामी मिलाप हुन्छौँ, जब पवित्र आत्मामा हामी भरिन्छौँ, तब हामी गीत गाउन सक्छौँ, आराधना गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ। म राति 12 बजे 1 बजे प्रार्थना गर्न सक्ने त्यो मेरो बुद्धि र बलले होइन, किनभने त्यो चाहिँ पवित्र आत्माले मलाई भर्नु भएको कारणले म सकेको हो। हालेलुया। मेरो छोरी 30 घन्टासम्म गाडी चढेर आनन्द, 3 वर्षको बच्चा, रुनु पनि छैन बिचरा, पुग्यो अब भन्छ, सुत्छ बस्छ। त्यो उसको शरीरले होइन, त्यत्रो कलिलो बच्चा, त्यो पवित्र आत्माले उसलाई भरेको कारणले गर्दा ऊ जहाँ पनि जान सक्छ। धेरै जिल्ला नेपालको 9 21 भनेपछि 20 महिना 19 महिनामा 9वटा जिल्ला गएको मान्छे यो नानी। कहिले पनि उसले आइया त गरेन, चुपै लागेर सुत्ने। त्यो केले गरेको भन्दा नि पवित्र आत्माले गर्नुभएको रहेछ। पवित्र आत्माले उसलाई, पवित्र आत्माको मिलापले गर्दा उसले सकेको रहेछ। हामीले हेर्दै गर्दा हामी इन्डियाबाट आएर यति धेरै गाह्रो भयो, हामीलाई शरीरहरू दुख्यो, थकाइ लाग्यो, तर नानी कहिले पनि आइया थम भनेन, ऊ जोडिराख्यो, अन्य भाषाहरू बोलिराख्यो, गाडीहरूमा पनि अन्य भाषा बोल्यो। अनि त्यसमाथि पनि बच्चा छ ऊ, अनि म प्रार्थना गरिदिन्छु उसलाई, आत्माको अभिषेक फ्लो गरेर म उसलाई अभिषेकको प्रार्थना गरिदिन्छु, अनि ऊ आत्मामा जिउन सक्छ, ऊ आनन्दले जिउन सक्छ। न 3 वर्षको बच्चा थोरै हो, 30 घन्टाको यात्रा गर्नु भनेको।
तर पनि कन्टिन्यू त्यो यसमा पनि उसले के भयो त भन्दै गर्दा आत्मामा मिलाप भएको कारणले उसले सक्यो। त्यसले गर्दा तपाईँ र म आमाहरू छौँ, आज हाम्रो नानीहरू आत्मामा जोडिनु सक्दैन, तर तपाईँ र मैले आत्मामा अझ अभिषेकको जब प्रार्थना गर्छौँ उनीहरूले अन्य भाषाहरू बोल्छ। मेरो नानीले 21-22 महिनादेखिको मुख लाग्दै गर्दा 7 महिनादेखि म आराधना गरेको बच्चा, नाच्ने आराधना गर्ने, अनि 21-22 महिनादेखि उसले अन्य भाषाहरू बोलेको, अनि उसले पढेको बेलामा उसले अन्य भाषामा बोल्दै गरेको हुन्छ। म्याक्सिमम् उसले इन्डियामा अन्य भाषाहरू बोल्दै थियो, मैले थाहा गर्दै थिएँ, अनि यहाँ पनि उसले घरिघरि बोलिरहेको हुन्छ। त्यसले गर्दा आज तपाईँलाई र मलाई मेन चाबी आज आत्मामा भरिनुको निम्ति चाहिँ अन्य भाषा हो। किनभने कोरिन्थीको पुस्तकमा भन्नुभएको छ, आज आत्मासँग मिलाप हुनुको निम्ति चाहिँ आज हामीले अन्य भाषा बोल्नुपर्छ। अनि धेरैले भन्छ अन्य भाषा दुष्टको भाषा, अनि प्रकाश खोलेन, यानि कि अन्य भाषा बोल्दै गर्दा अर्थ खोलेन भने नबोल भनेको छ भनिकन धेरैपल्ट हामीले सुनेको छौँ, भन्नुभएकै छ पाउलले। यहाँनिर 14 कोरिन्थी 1:14 14:2, किनकि अन्य भाषामा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। हालेलुया। उसले के भन्दैछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। अन्य भाषामा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्दछ। 2 अनि 4 पढ्दैछु, तर बोल्दैछ, यो म यति मात्रै पढ्छु। आत्मिक वृद्धि गर्नुको लागि चाहिँ हामीलाई अन्य भाषा चाहिन्छ। अनि अन्य भाषा अब उल्था नखोल्नेले नबोलोस् भनेको छ, भनेपछि अन्य भाषाको उल्था नि खोलिन्छ है। जब पवित्र आत्मासँग हाम्रो मिलाप हुन्छ तब आत्मामा हामीलाई वचन उहाँले दिनुहुन्छ। कतिपल्ट म प्रिपेयर हुँदिनँ, तर म अन्य भाषामा बोल्दै म हिँड्दै गर्छु, टक टक आत्मामा यो हो भन्नुहुन्छ अनि म बोल्छु। आत्मा, परमेश्वरको आत्मा चाहिँ नि वचन त परमेश्वरसँगै वचन हो, वचनै परमेश्वर, वचनै परमेश्वर, तर पवित्र आत्मा पनि वचनै आत्मा, वचनै परमेश्वर हो। त्यसले गर्दा आज तपाईँ र म इङ्ग्लिस धेरै जान्दिनँ, म एसएलसी पढेको मान्छे, अनि म हेर्दै गर्दाखेरि इङ्ग्लिस बोल्ने मानिसहरूसँग के हुन्छ, म इङ्ग्लिसमा मलाई प्रभुले मुखमा इङ्ग्लिसको शब्द दिनुहुन्छ, मेरो आत्मामा मलाई नेपालीबाट ट्रान्सलेट गर्नुहुन्छ। हिन्दी पनि म बोल्न सक्छु, अनि हिन्दी चाहिँ म सिरियल हेरेर जानेको, त्यो परमेश्वरले सिकाउनु भएको रहेछ, हिन्दी म बोल्छु अनि म धेरै बुझ्छु। अनि फर्काउनुलाई कति कुराहरू खैरेले नेपाली बोले जस्तो म फर्काउँछु। तर नि परमेश्वरको आत्मामा जब तपाईँ र म मिलाप हुन्छौँ, रेजप हुन्छौँ नि, तब तपाईँ र मलाई हरेक कुराको प्रकाश, आज एउटा स्वर्गीय भाषाको आज उल्था हुँदैन र अन्य भाषाको चाहिँ हाम्रो उल्था हुन्छ। अनि उल्था हुँदै गर्दा जब तपाईँ र म आत्मामा भरिन्छौँ, जब हाम्रो आत्मा उफ्रिन्दछ तब हामीमा प्रकाश आउँछ। कोरिन्थीको पुस्तक 14:26 हेर्नुहोस् ल, सुव्यवस्थित आराधना भनेको छ। भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिहुन्। आमेन। अब यहाँनिर के हुन्छ भन्दै गर्दा अन्य भाषामा हामी बोल्दै गर्दा प्रकाश पनि आउँछ, अर्थ पनि खुल्छ, आत्मिक वृद्धि पनि हुन्छ। हामीले अन्य भाषामा बोल्दै गर्दा अगमबाणीहरू पनि आउँछ है, चङ्गाईको कुराहरू पनि त्यति बेला हुन्छ। अन्य भाषा जब जब हामी बोल्छौँ ज्ञान बुद्धिका कुराहरू पनि खोलिन्छ। आमेन। कतिपल्ट म मानिसहरू हेर्ने बित्तिकै ठ्याक्कै मलाई त्यो यो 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 कुराहरू प्रभुले मलाई बताउनुहुन्छ। त्यो चाहिँ नि आत्मामा रेजप भएको बेला मात्र म थाहा गर्छु।
यदि म आत्मामा मिलाप छैन, आत्मामा म थकित छु भने मेरो शरीरहरू थाक्छ, म गल्छु। त्यसले गर्दा तपाईँ र म आत्मामा, हाम्रो आत्मा, हाम्रो मिलाप चाहिँ आत्माको मिलाप हो। आमेन। हाम्रो जीवन चाहिँ आत्माको मिलाप हो। खासमा हामी प्राण, आत्मा र शरीर छ। हामी आत्मा, प्रभु परमेश्वरले उत्पत्तिमा हेर्दै गर्दा के गर्नुभयो? फु गरेर आत्मा फुक्नु भयो नि त। त्यसले गर्दा म तपाईँहरूलाई उत्साह दिन्छु, हामी आत्मा हो भने हामी आत्माको अनुसार हामी चल्न पर्छ। अनि आत्माको अनुसार जब जिउँछौँ तब हामी वचनहरू सबै बुझ्छौँ, वचनहरू हामी पढ्न, प्रकाशहरू हाम्रोमा खोलिन्छ। अनि धेरैपल्ट नभए त हामीले हेर्ने हो भने त्यो एउटा प्रोग्राम आएको थियो 10 करोडपति, को बन्छ करोडपति भन्ने, 10 लाख जित्ने अरे। त्यसमा इन्डियामा धेरै अमिताभ बच्चनले चलाउनु भयो त्यो सेवा, त्यो प्रोग्राम। अनि फेरि नेपालमा राजेश हमालले चलाउनु हुँदै थियो। त्यहाँ मैले सुने धेरै बाइबलको बाटो क्वेसनहरू थियो अनि धेरैले उत्तर दिँदै थियो। आज नि बाइबल त हामीले भन्दा धेरै अन्य जातिले जान्दछ, तर आज हामीले जान्नुपर्ने कुरा बाइबल मात्र जानेर हुँदैन, हामीले वचनको प्रकाश, वचनको लाइट चाहिँ हामीले पाउनु चाहिँ ठुलो कुरा हो। र त्यो वचनको प्रकाश र वचनको लाइट चाहिँ कति बेला पाउँछौँ? आत्मामा कनेक्सन हुँदा, आत्मामा रेजअप हुँदा। हालेलुया। आउनुहोस्, म आजको वचन यहीँ राख्छु। यति बेला तपाईँहरूलाई म प्रार्थना गर्छु। हो राबा शाखा ठाडा बागा टाढा लारामा रेसे ठेरे बेरे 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 बेरे।